2 दिन जस्तो बसेर आज चाहिँ पुनरको घरदेखिबाट पनि हामी बिदा भइसकेका छौँ। बिहान आउने बेलामा चाहिँ भान्जीले कस्तो गरिन्।
बस ल, तिमी जान्छौ? जान्छौ तिमी? जान्छौ? जान्छौ भनेर सोध त। आऊ मसँग। नगर्दैन। मेरो काली जान्छौ? जान्छौ? ए ममालाई बाई भनिदेऊ न त, ममालाई बाई गरिदेऊ, बाई गरिदेऊ। बाई मामा, फ्लाइङ किस गरिदेऊ। आम्मै, तल पनि फ्लाइङ किस। अनि माइजूसँग जाने? माइजूसँग जान्छौ? जाऊ, चिन्ना गर, चिन्ना गर पहिले, अनि त्यहाँदेखिबाट चिन्ना गर नि त पहिले। आउनु ल, भोलिपछि पापा आएपछि आउनु ल। आउँछौ? ल म जान्छु ल, जान्छु ल। अम्मो मेरो काली पुकु, यो मेरो काली पुकु। धरी धरी भनेर छोड अरे, छोडिदियो अरे। मेरो माइजू।
भान्जी चाहिँ मसँग जान खोजिरहेको थिइन् र नानीले डर्दाखेरि कति रिसाकिन् हेर्नु न।
ओइ
हिल लगाएर त निस्के, तर मेरो हिल चाहिँ आँगनको यहाँनिर खपखपै पसिरहेको थियो र त्यही कुरामा एकछिन नन्द भाउजूको हाँसो भयो र त्यति बिचमा टमटम पनि आइपुगिसकेको थियो र भान्जीको हातमा यसरी थुथु गरेर हामी निस्किसकेका छौँ। यसरी केटाकेटीको हातमा चाहिँ थुथु गरेर हिँड्यो भने केटाकेटीको सातो जाँदैन भन्छन् नि त। जाने बेलामा एकदमै नराम्रो लागिरहेको थियो र भान्जी पनि मसँगै जान्छु भनेर बिचरा रोइरहेकी थिइन्। अलिक ठुली थिइन् भने त लिएर पनि आउँथ्यो होला, बिचरा अब सानै छिन्, अहिले जान्दिनन्, कता लिएर आउनु। र अहिले चाहिँ हामी सदिया ब्रिज पनि आइपुगिसकेका छौँ। आजलाई यति नै।